मेरो बसाई पहाडमा हो। आज भन्दा धेरै पहिलाको कुरा हो। म तराई घुम्न जान लागेको थिएँ। उता मेरी फुपू बस्नुहुन्थ्यो। गर्मीको महिना थियो। म कहिले फुपूको घर गएको थिइनँ। पहिलो पल्ट फुपूको घर छिमेकी काकाहरूसँग जाँदै थिएँ। साथमा भाउजू पनि जानुभएको थियो। दाजुको बिहे हुँदा म 11 वर्षको थिएँ। त्यतिखेर दिदीको पनि बिहे भएको थिएन। त्यसैले भाउजूको साथी दिदी हुनुहुन्थ्यो। तर 2 वर्षपछि दिदी बिहे गरेर जानुभयो। त्यसपछि घाँस दाउरा गोठालो जाँदा भाउजूले मलाई साथी लानुहुन्थ्यो। दाजु पनि घरमै हुनुहुन्थ्यो, तर उहाँ चाहिँ मजदुरी गर्नुहुन्थ्यो। त्यही भएर म भाउजूको साथी बनेको थिएँ। यसरी दिनहरू बित्दै गयो। म भाउजूलाई साथ दिँदै गएँ। म 13 वर्षको भए नि फुच्चे नै थिएँ। बिहान घाँस काट्न जान्थ्यौँ र दिउँसो गोठालो। भाउजू काली भए नि निकै राम्री थिए। जिउ डाल मिलेको, तर उनलाई कहिल्यै गलत नजरले हेरेको थिएन। त्यतिखेर मैले सेक्सको कुराहरू खुब चाख लाएर सुन्ने गर्थे, खस गरी साथीभाइ अनि छिमेकी दाजुबाट। तैपनि भाउजूप्रति मेरो नराम्रो सोच थिएन। दिनहरू बित्दै गयो। म 15 वर्षको भएँ। सेक्सको कुरा सुनेर मलाई नि खुब मन हुन्थ्यो। गाउँका छिमेकी दिदी बहिनी सम्झेर छोल्न सुरु गरेको थिएँ। यिनीहरूलाई कसरी पटाएर चिकुम हुन्थ्यो, तर हिम्मत आउँदैन थियो। एक दिनको कुरो हो, त्यस्तै पुस माघको समय खुब जाडो हुन्थ्यो। हामी भाउजू म सदाझै गोठालो गएको थियौँ। उसु पनि उस्तै आएको वरपर केही नदेखिने। मसँग ज्याकेट थिएन। भाउजूले एउटा बर्की ओढ्नु भएको थियो। हामी सँगै बसिरहेथ्यौँ। मलाई जाडो भएको थाहा भएर होला उहाँले बार्की दिँदै अर्नु बाबु भन्दै दिनुभयो। म होइन भाउजू, तपाई नै ओढ्नु। होइन बाबु, ओढ्नु न, जाडो भयो तपाईँलाई। म त्यसो भए दुवैजना नै ओढौँ न त, मैले भनिहालेँ। तर भाउजूले के सोच्नुभयो होला भनेर मनमा सङ्कोच लाग्यो। तर भाउजूले आउनु त भन्दै छेउमा बोलाउनु भयो। भाउजूसँग पहिलो पल्ट छोएर बसे। एउटै बर्की पछ्यौरी ओढेर। भाउजूको पहिलो स्पर्शले आङ सिरुङ्ग भयो। जिउभरि तरङ्ग उत्पन्न भयो। मेरो कान्छो भाइ सलबलाउन थाल्यो। मनमा एक्कासी चिक्ने रहर जाग्यो। तर आफ्नै भाउजू कसरी चिक्नु? मेरो सामान उठेर लौरो जसमतो भयो। भाउजूले थाहा पाउला कि भनेर लाज पनि लागिराछ। के सोचेको? भाउजू बोली म झसङ्ग भएँ। केही त सोचिराख्नु भएको थियो। तपाइलाई एउटा कुरा भनौँ कि भनिराथे, कसरी भनौँ भइराछ। मैले मुख फोरे। भन्दा भइहाल्छ, किन सोचिराख्नु? बा तपाई रिसाउनुहुन्छ, आफ्नै प्यारो देवरसँग किन रिसाउनु नि? साँच्ची रिसाउनुहुन्न त? रिसाउदिन भन्नु न, मलाई बुबु खानु दिनु। छि के भनया बाबु, लाज हुँदैन। के को लाज, यहाँ कसले देख्छ? नाइ हुँदैन, नाइ दिनु। कहाँ बच्चाले जै बुबु खाने त, यति ठुलोले पनि। पल्ला घरे दाइले त भाउजूको बुबु खानुहुन्छ रे। ए छिमेकी दाइले राम्रो कुरा सिकाएछ। त्यति मात्र, त्यसपछि सेक्स गर्नुहुन्छ रे। तपाईलाई नि मन भयो हो? तर कसैलाई नभन्नु ल भन्दै भाउजू त्यही उत्तानो सुती। कुरो सजिलो मिल्यो अनि के थियो र? भाउजूको लुङ्गी सर्लक पल्टाए। पहिलो पलट पुतीको दर्शन पाए। कालो कालो अलि अलि रौ भएको मलाई चिक्नु हतार थियो। इलास्टिकवाला हाफ पेन्ट अलिकति तल झारेर लाडो निकाली भाउजूको पुतीमा घोच्न थाले। तर जति घोचे नि दुलो भित्र छिरेन। खोइ चिक्नु पनि आउँदैन एकछिन भन्दै मेरो लाडो समाएर भाउजूले पुतीको मुखमा अलिकति पसाएर ल बिस्तारै ठेल्नु। मैले त्यसै गरे। तातो भएर पुती भित्र पुरै लाडो छिर्यो। त्यसपछि भाउजूमाथि खुब मच्चिए। 5 मिनेट जिउ सिरिङ गर्दै मेरो सबै फुसी पुती भित्र नै झारिदिए। गाई बस्तु घर ल्याउने बेलामा एकपलट फेरि चिके। यसरी मैले भाउजूसँग पहिलो सेक्सको अनुभव लिएँ। यसरी गोठालो जाँदा भाउजूलाई कति चिके गनेर साध्या छैन। आउँदा दिनमा थप भनौँला। आजलाई यति नै। हजुरहरूलाई यो नेपाली यौन कथा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्टमा छोडिदिनुहोला। यस्तै कथा सुन्न र हेर्नको लागि च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।